नारायण लीला पारेछ।
हेर हेर लीला
नारायण हे महाराज, त्यो भगवानको लीला भनेको 12 वर्ष महाराज भनेर यो चाहिँ कसले कसलाई भन्दा सुखदेवले परीक्षितलाई बताउँदै जानुभयो। हेर्नु, यहाँ यस्तो भजन त सधैँ चल्ने कुरा हजुरलाई थाहै छ।
किन नचल्नु?
जुन पर्व आयो त्यसलाई अलिकति लक्षित गरेर भन्दै आएको हामीले।
हो
भोलि हजुरलाई थाहा छ कि छैन, खिर खाने दिन हो। खिर सधैँ खाएको भन्नु होला होइन, जुन चाड पर्व मनाउनु पर्ने हो यो।
होइन, भोलि खाएको छुट्टै मजा हुन्छ।
अनि अघि पछि खाएको त्यसको भेल्नु हुँदैन। भोलि चाहिँ साउनको १५ खिर खानु पर्ने।
पर्छ बरु
यो पनि कसरी खाने भन्दा गाईको दुधमा पकाउनु पर्ने।
आमा
यो बर्खाभरिको सर्दी जानी।
हो
यो गाईको दुधमा खिर खायो भने के हुन्छ अरे भने रुष्ट पुष्ट बुढो कहिल्यै हुँदैन अरे, सधैँ तन्नेरिरहने।
बताइदिनुहोस् बरु। म जस्तै होला।
हे महाराज, सुखदेवले राजा परीक्षितलाई नारायण लागे बताउन। खिर भन्ने कुरा हेर्नुहोस्, पहिला दशरथ महाराजको सन्तान नहुँदाखेरि अनि त्यही अग्निबाट पास उत्पत्ति भयो खिर। त्यसैबाट दशरथका भगवान रामचन्द्र जस्ता परमात्माको जन्म भयो। यतातिर परशुरामको बाउ चाहिँ जमदग्नि हुन्। उनले एउटा नन्दिनी पालेको थियो। त्यो गाई कस्तो थियो भने हे महाराज परीक्षित, नारायण राम हरि। माता भनेको अघि भगवान विष्णुले समुद्र मथन गर्दै गर्दा समुद्रबाट निस्किएकी कामधेनु गाई, यसरी जमदग्निले पनि गाई पालेका थिए। कार्तवीर्य नाम गरेका राजा बडा शक्तिशाली थिए। केही आफ्ना अङ्गरसहरू 15-20 जना सिपाहीहरू लिएर शिकार खेल्न भनेर गएछन्। एक दिन जाँदै जाँदै गर्दा दरबारमा पुग्नलाई अलि टाढा भयो। अनि त्यही जमदग्निका त्यही ऋषिका बास बसेछन्। अब 15-20 जनाको टोली छ। राजा छन्, शिविर बनाए। अब भोजन के दिने त, पाहुनालाई दिन पर्ने। ऋषि बडा प्रतापी ऋषि थिए। अनि उनले एउटा नन्दिनी गाई पालेको थियो। ती गौमाता कसी थिइन् भने जत्रो भाँडो लग्यो त्यो भाँडो भोरी दुध दिने, मान्छे हेरेर भाँडो लाने। अब थोरै भए सानो भाँडो लाने, धेरै भए ठुलो भाँडो लाने र दुहुने, अनि चाहिए जति दुध दिने। यस्तो गाई पालेको थियो ती जमदग्निले, परशुरामको पिता हुन्। अनि त ती जति 40-50 जनालाई खिरै खिर खुवाएछ गाईको दुधमा। अनि राजा त दङ परे, यो बाहुनले के खुवाउला यत्र पल्टनलाई भनेको सन्तुष्टसँग खिरै खिर खुवाइदिए। तिनले त अनि त राजा आश्चर्य परेर नारायण लागे सोधिनलाई। अनि सबै अनि नजिकै बोलाएर।
राजाले बाजे होइन गोठ कत्रो छ, कति गाई पाल्नु भएको छ, यत्रो मान्छेलाई खिरै खिर खुवाउनु भयो भने। अनि ती अग्निले ऋषिले भने होइन महाराज, गाई त मेरो एउटा मात्रै हो, जसले जति चाहियो जतिखेर भन्यो त्यतिखेर त्यति नै दुध दिने हुन्छ।
मात्रै हो
ती नन्दिनी यस्ती छन्, तिनको दुध खायो भने अघि नै भनियो। अब अहिले पहिला पहिला हाम्रो पाला पनि लेकतिर गाई गोठमा बस्ने मान्छेहरू पुष्ट पुष्ट हुने, भैँसीको दुध खाने चाँडै रोगी हुने, यसरी जब बुढो कहिल्यै नहुने त्यस्तो थियो।
चौरी गाई हो नि, अहिले पनि छ नि, नहुने थियो
अनि रोग पनि नलाग्ने, बुढो कहिल्यै नहुने, सधैँ उत्तिकै हुने।
नहुने, बुढो नहुँदै मर्ने
अनि त यसरी आश्चर्य मानेछन् र अनि ती राजाले चाहिँ अनि गाईमा, ए महाराज यो गाई त मलाई पो चाहिने रहेछ र,
हो नि, बाउले पाल्नु गाई
मेरो त धेरै पल्टन हेरेर कहिले खिर खुवाउनु पर्छ, मलाई दियो त्यो गाई, बरु जति पैसा लिन्छौ दिन्छु भने।
हो प्रभु,
ती चाहिँ कोन कार्तवीर्य नाम गरेका राजा थिए ती, मलाई त्यो भनेर माग्यो।
के थियो
अब राजाले माग्यो दिनु कि नदिनु?
दिनु परिहाल्यो
अनि बडा अप्ठ्यारो पर्यो त्यो ऋषिलाई। अनि हात जोडे, महाराज यो त दिनु मिल्दैन, मलाई गुरुबाट प्राप्त भएको, बरु म दिनु दुध हजुरलाई बुझाउन सक्छु, गाई दिन्न भने।
भएको भने
नारायण गए फर्केर। अनि बाउले गाई दिएनन्, अब दिन्न जबरजस्ती गर्नु भएन, फर्केर गए। अनि केही दिनपछि उनको चार भाइ छोरा थिए ती जमदग्नीका, कान्छो छोराको नाम परशुराम हो।
के थियो
अनि परशुराम तीर्थ गएछन्, अनि राजाको तन मन धन त्यही गाईमाथि गयो।
हो प्रभु,
यस्तो दुध दिने गाई बाउले दिएन।
हो नि,
अनि एक दिन आफ्ना पल्टन हेरेर, ए भाइ हो जाऊ गएर लुटेर लिएर आऊ, त्यसले पक्कै दिँदैन।
अरे कहाँ दिनु?
अनि युद्ध गर्न पर्यो, सारा लुटेर गाई लिएर आऊ भनेर आफ्ना सिपाहीहरूलाई बोलाएर ती कार्तवीर्य राजाको नारायण हुकुम।
हरे राम हरि हरि
अनि राजाले आदेश दिए, अनि चाहिने 20 पल्टनै आयो हात हतियारका सहित।
सबै आयो
अनि ऋषि चाहिँ जमदग्नीका घरमा आए, हे ब्राह्मण देव, हामीलाई त राजाको आदेश हामी गाई लिन आएको, भुगाइदिने भए भुगाउ होइन भनेदेखि हामी युद्ध गरेर पनि हामी त गाई नलिई जान हुँदैन, अनि अब उत्तर दिनै मिल्दैन।
हजुर आएको जारी खाइन्छ
अनि त बडा घनाघोरको युद्ध भयो,
फेरि गाई पनि कस्तो लात्ती हान्ने परेछ यसरी मारे मारे
तीर्थ गएको अवस्था रहेछ।
हो
अनि ती गौमातालाई नारायण लगे लुटेर।
हरे राम हरि हरि
अनि राजाको मुखिन्जेल बाबाको जोइ भन्छन् नि, बाबाले जोइ बाबा मार्यो भनेर केही लाग्दैन, राजाले आनेपछि सिद्धियो। अनि त लगे परशुराम थिएनन्।
थिएन
अनि ती अग्निलाई पनि मार्ने, उनकी माता अलाप विलाप गरेर रोइरहेका बखतमा परशुराम सारा तीर्थ घुमेर आएछन्।
मार्दै हो प्रभु,
आफ्ना त घरको गाई पनि छैन, त्यता पिताजीले मारिसकेको।
छैन केही छैन, बिजोग भइसक्यो,
अब के गर्ने, सिधै जाउँ भने अब युद्ध गर्न सकिने सामर्थ्य राजासँग।
कहाँ
अनि गएर भगवानको सेवा तपस्या गर्न लागेछन्। तपस्या गर्दा गर्दा एक दिन शिवजी प्रकट हुनुभयो। हे परशुराम के भयो भन्दा प्रभु मेरो चाहिँ गौ पनि हरेर लगे, पितालाई पनि मारिदिए, मैले आफ्नो गौ माता फिर्ता लिन
पछाडि पछाडि पारे खान्छ पहिले।
अहिले रुममा पुगेछ अस्ति त यो
पाऊँ, मेरो मरेका पितालाई बिहा गर्छु प्रभु भनेर वरदान मागे।
भजन आउँदैनन् बोलाएर।
शिवजीले के भन्नुभयो अरे भने बाबु र परशुराम यस्तो कठोर तपस्या मबाट
के भन्नु प्रभु?
तिमीले गर भन्छ।
पुरा हुँदैन, तिमीले गएर भगवान रामको तपस्या गर, राम गीता पढ एक महिना, जसले तिमीहरूलाई दुःख आएर पर्छ नि राम गीता पाठ गर्नु होला बिहान, जतिसुकै दुःख मुद्दा मामला कुनै केही आपत पर्यो भने
हो, होला हुन्छ
हो प्रभु,
हरण हुन्छ। यो चाहिँ शास्त्रीय कुरा हो, भागवतले बताएको।
शास्त्रीय भागवत
तिमी राम गीता पाठ गरेर मेरो पार्वती पनि राम गीता पाठ गर्छिन् र परशुराम तिमी पनि गएर राम गीता पाठ गर भनेर भनिदिनु भयो शिवजीले।
भन्नु
अनि त्यतैबाट परशुराम गएर भगवान रामको सेवा गर्न थाले अनि गीता पाठ गर्न थाले।
हरे राम
राम गीता भनेको त्यस्तो अपूर्व जानी हो। हेर्नु, कसैले पितृको दिन श्राद्धको दिन राम गीता पाठ गरायो भने त यो धेरै मान्छेले लाएर भाग खुवाउनै पर्दैन, पितृ सिधै तर्छन्, गर्नुपर्ने कुरो गर्दैन मान्छे। अब ए उसको बाउको श्राद्धमा मान्छे बोलाएन भन्छ, ल्यायो मजाले खिर खुवायो पठायो अत्तो न पत्तो, गर्नुपर्ने कुरो कसैले गर्दैन।
गीतै बनाएर रहेछ भन्छ फेरि।
श्राद्ध त्यो आफ्नो ठाउँमा छँदैछ, अर्को बाउलाई बोलाएर राम गीता पाठ गराउनु पितृ तर्ने भने त्यसरी हो। अनि ती परशुरामले पाठ गर्दै गर्दै गए त भगवान राम प्रकट हुनुभयो।
भए भए
अनि खुसी भएर परशुरामलाई भन्नुभयो, हे बाबु परशुराम, नारायण माग वरदान। यसरी भगवान रामले परशुरामलाई भन्नुभयो, हे बाबु परशुराम कठोर तपस्या गर्यौ, राम गीता पाठ गर्यौ, वरदान माग भन्दै गर्दा अनि परशुरामले हात जोड्नुभयो, भगवान हे प्रभु मेरो बाउमाता यस्तो खालको गाई लुटेर लग्यो कार्तवीर्य राजाले, मेरो पितालाई पनि मारिदियो, यो गौमाता फिर्ता गर्न पाऊ, पितालाई जय पाऊ प्रभु भनेर भनेपछि भगवान राम अत्यन्तै हर्ष हुनुभयो।
भन्नु हो प्रभु, गर्नुभयो भने भने लगे लगे मार्यो हो प्रभु,
आफ्नो शक्ति एउटा धनु दिनुभयो परशुरामलाई, तिमीले त्यत्तिकै त्यो राजालाई मार्न सक्दैनौ
दिनुभयो
सक्नु
भनेर रामको शक्ति र धनु परशुरामको हातमा राखिदिनु भयो। त्यो धनु लिएर जाऊ, तिमीले संसारभरि जुन इच्छा पुरा हुन्छ भनेपछि परशुराम आएर कार्तवीर्य नाम गरेका राजालाई मारे, गाई फिर्ता ल्याए, मरेका पितालाई पनि जियाए।
मारे ज्याए ज्याए
21 चोटिसम्म पृथ्वी भ्रमण गरे
आमै आमै आमै
21चोटि घुमे सारा पृथ्वीभरिकै क्षेत्रीहरू सारिदिन्छु भने सारा ध्वंस बनाए।
घुमे भजनाले कति घुमे घुमे।
अनि अहिले क्षेत्री कहाँ आए भनेर फेरि हाम्रो क्षेत्रीहरू छ, यिनीहरू चाहिँ लुटेका। एउटा ऋषिका दुईजना चेला गएछन् क्षेत्रीका छोराहरू। अब परशुरामले त अब मार्दै मार्दै आइहाले, र प्रभु ज्यान बचाइदिनु भनेर शरणमा परे।
परशुराम त मार्न नसक्ने छन्
भने
अनि परशुराम त्यहीँ आइपुगे। ए बुढा, यो बाउ यो क्षेत्रीका छोराहरू किन राखे, बाहिर निकाल भन्न थाले।
भने भने
अब मार्ने भइहाले। अनि ऋषि कसैको ज्यान बच्छ भने झुटा बोल्दामा पाप लाग्दैन, नत्र त्यत्तिकै झुटा बोल्न हुँदैन। अब ती ऋषिले साँच्ची भन्नु भने मारिदिने भइहाले। अनि झुटा बोले, यो त प्रभु, यो त जाने ब्राह्मणका छोराहरू हो नि त, यो गुरुकुलमा म कहाँ पढ्न आएका भने झुटो बोले।
आमै आमै
अब परशुरामलाई थाहा थियो, होइन तिमी किन झुटा बोल्दैछौ? होइन होइन प्रभु भने, ल त्यसो भए यिनीहरूले पकाएर खान्छौ तिमी, त्यो बेलाका बाहुनहरू अर्काले पकाएर त खानै हुँदैन। अनि ज्यान बच्छ भने हुन्छ भनेर ती दुईटा औराहरूलाई भात पकाउन लगाएर परशुराम त्यहीँ बसेर खाइदिए। अनि परशुराम त्यति भएपछि नारायण फर्केर।
भात भेट्दा सिकिन नखाने। अरे
क्षत्रियहरू यसरी परशुराम चाहिँ किनभने त्यो कार्तवीर्य नाम गरेका राजा क्षत्रिय थिए। अनि त्यो रिसले एक्काइसचोटि पृथ्वी भ्रमण गरेर सारा क्षेत्र विनाश गरे। अनि त्यसरी फेरि क्षत्रियहरू जग्गा सुधार आए।
आए आए
अनि यसरी यो गीत कस्ता परशुराम भने नि पितृभक्त।
कस्तो हो
एक दिन के भएछ भने ती ऋषि सधैँ पाठ पूजा गर्थे, चोखो पानी लिन बाउनीलाई पठाएछ पँधेरामा,
के भएछ गर्दै गर्दै पठाए
पठाए किन्न पठाऊ।
घरभन्दा अलिक तल पँधेरो रहेछ।
रहेछ रहेछ
आउँदै गर्दा बिचमा गन्धर्वको बिहा रहेछ।
हो
अब अरूको बिहामा त कति रमाइलो हुन्छ, अब गन्धर्वको बिहामा त
रमाइलो
धेरै रमाइलो नि।
कुरै नगर्नु। अनि नाचगान चौपट्टै रहेछ।
हो
पानी लिएर आउँदै गर्दा फेरि महिलाहरूले पानी लिएर आउँदा गाग्रो चाहिँ कम्मरमा राखेर घन्टौँ पनि बस्न सक्छन्।
हो नि हो 3 घन्टा 3 घन्टा 3
अनि हेरिरहेछन् अब त्यो गन्धर्वको नाच हो, बिहा हो, त्योली विचित्रको नाच हेर्दा हेर्दै हेर्दा घन्टौँ बितेछ।
बित्यो
उता बाहुन पूजाको सरजामले ठिक पऱ्यो, चोखो पानी आउँदैन।
हो
अनि कतै रिसाएछन्, छोरालाई लिन पठाए।
यस्तो रिसाएर
अनि गएको त हेरिरहेको, ए आमा चाँडै आऊ, बाउले मार्ने बेला भयो।
भने भने किन भने
अनि आइन नि घरमा आएर सोधे, किन ढिला गरेकी, के हो तिम्रो पारा भनेको?
हो ठिक छैन अझ।
प्रभु गल्ती भयो, म त त्यो बिहाहरूलाई भुसुक्कै बिर्सेछु। सोझै कुरा गरिन्।
हो
अनि ऋषि रिसाए, पूजाको कुरा छोडेर अब के कसको
रिसाइकिन
गन्धर्व बिहा
छोडेर कसको दिवाली भने जस्तो अब त त्यसरी हेर्ने।
हो
अनि पहिला जेठो छोरालाई है आमालाई काट्दै भने, अब जेठो मान्छे आमालाई कसले काट्छ?
कहाँ मार्नु
अनि जेठो भाग्यो। अनि माइलालाई भने माइलो पनि भाग्यो।
भाग्यो।
अनि कान्छो परशुरामलाई भने, हे परशुराम त्यो आमा काट भनेर तरबार हातमा दिए।
हजुर दिए दिए पछाडि बसिरह।
यसै भएर पिताको वचन उल्लङ्घन गर्न हुँदैन भने त शास्त्रले।
हुँदैन हुँदैन
हो
भगवान रामले पनि उल्लङ्घन नगरेर वनवासमा जानुभयो।
गए गए
हामीलाई पनि हेर्नु, पिताले छोरालाई नराम्रो कहिल्यै पनि भने हुँदैन।
छैन
हुँदैन
ए बुढो कराइदिन्छ भन्ने होइन,
मान्नु पर्छ
यो भगवानको पालादेखि चलिआएको।
हो
अनि ती जमाना अग्निले चाहिँ तरबार हातमा लिएर आमा काट भने, अब पिताले भने मान्नु परेन लो भनेर परशुरामले छप्याइदिए, ठ्याक्कै दुई टुक्रा बनाइदिए आमालाई।
पर्यो। आमामामा
हो
अनि सारा रुवाबासी पर्यो।
यस्तो
अनि त ती जवानले खुसी भएछन्, तिमी बडा पितृभक्त रहेछौ बाबु, तिम्रो जे भने प्रब्लम वरदान माग, तिमीले जे माग्छौ त्यो दिन्छु भने।
त्यही माग
अनि परशुरामले हात जोडेर भने, पिताजी मेरो आमालाई ज्याइ पाउँ जस्ताको जस्तै बनाउनु भनेर पो वरदान मागे।
हजुर
अनि टाउको लाएर ठ्याक्क जोडिदिएको उनकी आमा त नारायण
त्यतिखेर
यत्रो पितृभक्त भन्ने कुरो यस्तो ठुलो छ परमात्मा भगवान अघि रामको पालादेखि चलिआएको।
हो नि प्रभु
अब राजा हुन्छ तिमी भोलि अभिषेक दिन्छु भनेको रातारात तिमी वनवासमा जाऊ भन्ने।
भने भने
अनि हाँस्दै हाँस्दै पिताको आज्ञालाई शिरोधार गरेर जङ्गलतिर लाग्नुभयो भगवान राम पनि।
लाग्नु हो प्रभु,
त्यसै भएर पितृभक्त बन्नुपर्छ हामी।
गर्नु पर्यो नि, मुनि मात्रै भन्ने भयो कर्म नि गर्नु
हेर्नु, पिताको आज्ञालाई कहिल्यै पनि उल्लङ्घन नगर्नु होला। आज अहिले छोराहरू पढेर धेरै बाठा होलान्,
धेरै नि
हो
बाउ गोजाङ्ग्रे किन नहोस्, तै पनि उसले सन्तानमाथि राम्रो बाटो जाओस्, सन्तानलाई राम्रो आशीर्वाद
हो
हो नि प्रभु,
दिएको हुन्छ बाउले।
हुन्छ बारू।
हेर्नु, बाउले भनेको कुरा नराम्रो कहिले पनि नसोच्नु होला।
ठुलो सत्य हो कहाँ हुनु
हो
यसरी मान्नुपर्छ, पितृको आशीर्वाद भनेको ठुलो कुरा हो भनेर त्रेतातिर बताउनु भयो।
सबभन्दा ठुलो
त्यही कथा ल्याएर हजुरलाई बताइयो।
हो प्रभु,
अनि भोलि एउटा पर्व पनि हो खिर खाने, सकभर गाईको दुध खोजेर खिर खानुहोस् है।
हो
हो
यो चाहिँ हाम्रो परम्परादेखि चलिआएको चलन हो।
सम्झिनु पर्छ
हुन्छ बारू। अहिले डेरीमा आउँछ।
हेर्नु, त्यो डेरीको त हुँदैन, आँखा
गाई
डेरी भने आँखै तेरो हुन्छ हो।
हो
सकभर यो चाहिँ गाईको दुधमा खाने चलन हो।
हो बारू
यो गाईको दुध भने यति महत्त्व छ।
छ किन
अघि दशरथको सन्तान भएन, रावणले तपस्या गरेर दशरथको वृद्धबाट सन्तान भएर वरदान माग्यो,
हो
माग्यो माग्यो
एउटा रानी बिहा गरे सन्तान भएन।
हो
अनि पुत्रले यज्ञ गरेर अग्निले हातमा खिर लिएर आए,
आयो आयो
आए
त्यही खिर खाएर दशरथको घरमा भगवान राम जस्तो छोरा जन्मे।
राम जस्तो
जन्मे जन्मे
त्यसै भएर यो खिर भनेको कुरा त ठुलो यो अमृतमय हो।
सानसुरी हो नि
हो बारू।
जब शुभ कार्यमा जसले जहाँ पनि खिर, उसको नामै कस्तो छ खिर हो। त्यसो भएर यो पर्व पनि हो र हामी आरोग्य पनि हुन्छ, सारा स्वास्थ्यलाई पनि राम्रो गर्छ। अनि भोलि आज चाहिँ 14 गते मैले हजुरहरूलाई यो भजन छोडेको छु। यो मिडिया मार्फत कसैले हेर्नुहुन्छ खिर यो साउनको 15 मनाउनु होला भन्दै हजुरहरूसँग बिदाबारी हुने बेला भयो।
सबैले हेर्छन्।
नारायण फेरि भेटौँला।
हामी सबै फेरि भेटौँला।
तारकेश्वर महादेवको।